एकजना मसँग भेट भएको थिए, विदेश जान लागेका रहेछन् भर्खरका, कति पढेको भनेको मास्टर पास गरेँ गुरु भने, कतिमा पास गर्यो, डिस्टिङसन लिएर आएर पास गरेँ, एसी कतिमा गर्यो, त्यहाँ पनि मेरो ए प्लस आएको छ, 12 पास गर्दा नि ए प्लस आएको छ, त्यसपछि ब्याचलर गरेँ, ब्याचलरमा पनि राम्रै डिस्टिङसन लिएर आएको छु, मास्टर पनि डिस्टिङसन लिएर आएको, अनि जागिर खाऊ नि त यहाँ गएर भनेको, गुरु मैले झन्डा बोक्न जानिनँ, पढेँ मात्रै, पढ्न त पढेँ, गजबसँग पढेँ, तर झन्डा नबोकिकन र यसो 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 नगरिकन जागिर पाइँदो रहेछ, अब के गर्ने भनेर पासपोर्ट बनाउनलाई लाइन लाग्न पर्यो। यो विद्यालय हेर्नुहोस्, देश बर्बाद भयो, हाम्रो समाज बर्बाद भयो, पढे लेखेका राम्रा जति सबै विदेश गए, राम्रा हुने खानीका सबै युरोप, अस्ट्रेलिया, अमेरिका गए, हुँदा खानीका सबै अरब कतार गए, पढेका लेखेका राम्रा जनशक्ति उहाँ गए। यहाँ त हेर्नु सबै वृद्धाश्रम, बुढाबुढी मात्रै छन्, बुढाले बुढीको मुख हेर्ने, अब यस्तै रहेछ, कर्मले यस्तै लिएर आएको, कर्मले लिएर आएको होइन, हामी सबैले लिएर आएको, हामीले बुझेनौँ जानेनौँ, के गर्ने, नेता त्यस्तै पठायौँ, अब झन्डा नबोकिकन, उसका पछि नलागिकन, झोले नबनिकन जागिर राम्रो पढेकाले नपाउने भए यो स्थिति आयो। यो हाम्रो कमजोरीले आएको स्थिति हो। हामीले आफ्ना बच्चालाई शिक्षा राम्रो, यहाँको शिक्षा दिन सकेनौँ, यहाँ बस्ने चिज दिन सकेनौँ, हामीले शिक्षामा हाम्रो परम्परा जोड्न सकेनौँ। हामी हिन्दू त बनिरह्यौँ, हामीले हिन्दू त भनिराख्यौँ, तर मेरो छोरो डिग्री पास गर्दै गर्दा, मेरो छोरो मास्टर डिग्री गर्दै गर्दा, मेरो छोरो साइन्टिस्ट बन्दै गर्दा, मेरो छोरो डाक्टर बन्दै गर्दा, मेरी छोरी डाक्टर बन्दै गर्दा, मेरी छोरी नर्स बन्दै गर्दा, मेरी छोरीले आयोग पास गर्दै गर्दा मेरो बारेमा कति जानी त, मेरो घरको बारेमा कति जानी त, यहाँको भूगोलका बारेमा कति जानी, यहाँको संस्कारका बारेमा कति जानी, यहाँका पूजा पद्धति, मन्त्र पद्धति, तन्त्र पद्धतिका बारेमा कति जानी, यो चिजमा हामीले बुझाउँदै बुझाएनौँ। अनि बिहान भेट भयो काहीँ हजुरबा कहाँ गयो भने हान्ने गोरुले जस्तो यस्तो गरेर टाउको निहुराउँछ। त्यो परम्परा हाम्रो, हान्ने गोरुले हान्ने राँगो जस्तो गरी यसरी जान्छ, झुकेर जान पर्ने हाम्रो त्यो परम्परा हो। आफ्ना बाका अगाडि, आफ्ना आमाका अगाडि, आफ्ना हजुरबाका अगाडि, आफूभन्दा माथिका अगाडि झुक्नुपर्ने। नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जना शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ति कदाचन। नीति कहिले पढायौँ र? फलेको रुख झुक्ने हो बाबु, ए नानी, ए छोरी, फलेको रुख चाहिँ झुक्छ। आफूसँग जोसँग गुण छ, विनय छ, जोसँग शील छ, जोसँग दया छ, जोसँग करुणा छ, जोसँग विश्वलाई मेरो हो भन्ने भावना छ, त्यसैलाई बुद्धले भने एष धम्मो सनातन। त्यो सनातन धर्मको बात यदि हामीले अध्ययन गराएको भए मेरो छोरो मेरो छोरी बिग्री खत्तम भयो भनेर किन रुनु पर्थ्यो? त्यसकारण सँगसँगै अब के हो भने आफ्ना छोरो बढाउँदै गर्दा, आफ्ना छोरी बढाउँदै गर्दा, आफ्ना छोरी पढाउँदै गर्दा, आफ्ना छोरालाई पढाउँदै गर्दा, नाति नातिनालाई खेलाउँदै गर्दा कमसेकम यो त भन्नु, शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि संसार स्वप्नम त्यज मोह निद्राम मदालसा वाक्य मुवाच पुत्रम। हेर्नुहोस्, हाम्रो त मदालसा जस्तो आमा हुनुपर्ने। आमाले झोलुङ्गोमा राखेर बच्चालाई खेलाउँदै गर्दा, थुमथुमाउँदै गर्दा, ए बाबु तिमी त शुद्ध हौ, तिमी त बुद्ध हौ, यो गौतम बुद्धको देशमा जन्मेका तिमी जनक हौ, तिमी जनकको देशमा जन्मेको, तिमी त ज्ञानी बन्नुपर्छ, तिमी बुद्ध जस्तै ज्ञानी बन्नुपर्छ, तिमी जनक जस्तो ज्ञानी बन्नुपर्छ, सीता जस्तो तपस्वी बन्नुपर्छ भनेर सिकाउनु पर्ने, शुद्धोसी बुद्धोसी भन्न पर्ने। पहिले के भन्ने, डाक्टर बन्ने, पाइलट बन्ने। पहिला त मान्छे त बन्न सिकाउनुहोस्, अनि डाक्टर बनाउला नि, अनि पाइलट बनाउला नि, आफ्नो छोरो त बन्न सिकाउनुहोस्, अनि इन्जिनियर बनाउला नि, अनि ज्योतिष बनाउला नि, अनि विद्वान के के बनाउनु पर्ने सबै चिज बनाउला नि। पहिला सुरुमै जन्मिने बित्तिकै के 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 पैसा सुनाउनु त तिमीले त पैसा कमाउनु पर्छ, ठुलो घर बनाउनु पर्छ, जग्गा जोड्नुपर्छ, काठमाडौँमा महल बनाउनु पर्छ, तिमी त कहाँ यसरी बसेर हुन्छ त, बाठो बन्नुपर्छ भनेको छ। पहिला मान्छे बनाउनु सिकाउनुहोस्। तिमी मेरो छोरो बन्नुपर्छ, तिमी श्रवण कुमार जस्तो बन्नुपर्छ, तिमी भरत जस्तो बन्नुपर्छ, तिमी राम जस्तो बन्नुपर्छ, तिमी कृष्ण जस्तो बन्नुपर्छ, तिमी जनक जस्तो बन्नुपर्छ, तिमी बुद्ध जस्तो बन्नुपर्छ। कहिले भनेन, कहिले भनेन, कहिले भनेनौ। छातीमा हात राखेर भन्नुहोस्, छोरो तिमीले कमाउनुपर्छ। मेरो छिमेकीको छोरो विदेश गएको छ, अमेरिका गएको छ, अस्ट्रेलिया गएको छ, तर अस्ट्रेलिया कस्तो छ, अमेरिका कस्तो छ थाहा छैन भन्नु पर्थ्यो। मेरो छोरो जनक जस्तो बुद्ध जस्तो बन्नुपर्ने भनेर त्यो सिकाउनु पर्थ्यो, थमथमाउनु पर्थ्यो। शुद्धोसी बुद्धोसी क्या मजा छ। शुद्धोसी, तिमी शुद्ध हौ, तिमी बुद्ध हौ, तिमी निरञ्जन, तिमीमा केही धब्बा छैन, तिमी स्वच्छ छौ, तिमीलाई संसारको मोहले छुँदैन, संसारको विषयले छुँदैन, तिमी त महान हौ भनेर त्यो सिकाएको भए छोरो पनि महान बन्थ्यो। त्यो त बनिहाल्छ नि, डाक्टर कसका छोरा नभनिहाल्छ नि, दुनियाँका छोराछोरी डाक्टर बनेकै छन्, पाइलट बनेकै छन्, के नौलो कुरो भयो? राम्रो बन्न पर्यो, छोरो बन्न पर्यो, छोरी बन्न पर्यो। हो, यो चाहिँ चिज गृहस्थले सिकाउनु पर्थ्यो, सिकाइएन। अब चाहिँ सिकाउनु पर्यो। मैले यो सिकाउँदै गर्दा कहाँ लगेर सिकाउने भने गुरुकुल खुलिया छ, तपाईँहरूकै गुरुकुल हो, यो कसको हो र? तपाईँहरूकै गाउँमा छ। कमसेकम के गर्नुहोस् भने दिउँसो बोर्डिङ पठाउँदै गर्दा छोराछोरीलाई दिउँसो जाउन्, बोर्डिङ पढुन्, राम्रो साइन्टिस्ट बनुन्, विश्व थर्काउने खालको साइन्टिस्ट डाक्टर बनुन्, पाइलट बनुन्, इन्जिनियर बनुन्, जे जे बन्नुपर्ने छ आधुनिक विद्या बन्नु, कम्प्युटर साइन्समा पढेर धुवाँधार विश्व हल्लाउन्। तर सँगसँगै तपाईँको कुल परम्परा, कुल धर्म, आफ्ना खोपामा राखेको देवतालाई पनि पुजोस्, नमस्कार गरोस्। तपाईँको बाले पढेको वेदको किताब उसले च्यातेर नफ्याँकोस्, भोलिपल्ट एउटा पण्डितजीलाई आएर यो थन्को लाउन नपरोस्, त्यो चाहिँ चिज गर्नुहोस्। बिहान कमसेकम महिनामा 4वटा शनिबार आउँछ, शनिबार शनिबार बिहान बिहान 1 घन्टा भने पनि यो गुरुकुलमा तपाईँको छोरालाई, तपाईँको छोरीलाई पठाउनुहोस्। गएर जा संस्कार सिकेर आइजो, पढेर आइजो, एउटा वेदको मन्त्र रटेर आइजो, सिकेर आइजो, एउटा स्तुति सिकेर आइजो, गोत्र सिकेर आइजो, प्रवर सिकेर आइजो, हाम्रो परम्परा के रहेछ, हजुरबाले खोपामा राखेको किताबको एउटा श्लोक पढेर आइजो, के लेखेको रहेछ, मलाई अर्थ लागेन, ल भन अर्थ। त्यति गर्नुभयो भने तपाईँको छोरोले तपाईँलाई कहिले भुल्दैन। त्यो साइन्टिस्ट बन्दै गर्दा त्यो नासामै गएछ भने पनि, त्यो जहाँसुकै गएछ भने, त्यो बहुराष्ट्रिय कम्पनीमा गएछ भने पनि तपाईँलाई हेर्नुहोस्, मर्ने बेला तपाईँले ए बाबु भनेर म त बिरामी भएँ भन्यो भने अहिले हेर्नुहोस् म काठमाडौँका कयौँ घरमा गएको छु। काठमाडौँ घर हरेक महल हामीले हेर्दाखेरि भयङ्कर आलिसान महल देख्छौँ, तर त्यो महलभित्र रोएका बुढाबुढीको आर्तनाद, बुढाबुढीको आँसु हामीले देख्दैनौँ। किन भन्दाखेरि हरेक घरभित्र बुढाबुढी रोएका छन्, छोराछोरी युरोप अमेरिका छन्, यहाँ बिरामी हुन्छन्, छोरा र छोरीलाई फोन गर्छन्, बाबु म बिरामी भएँ हस्पिटल जानु पऱ्यो। उताबाट फोनमा के आउँछ थाहा छ? जानुस् बाबा, म $200 पठाइदिन्छु, $500 पठाइदिन्छु, $1000 पठाइदिन्छु, छिमेकी एकजना भाइ खोजेर जानुस् हस्पिटल। जान नसकेर हो र, पैसा नभएर हस्पिटल नगए हो र, ऊ बिरामी भएको हो र? कमसेकम बिरामी भएको न्युले मेरो छोरो अस्ट्रेलियाबाट आउला एक दिन भने पनि, मेरो छोरी अमेरिकाबाट आउली, मेरी छोरी युरोपबाट आउली भनेर पो भने त। उसलाई अमेरिका पठाउन सक्नेले हस्पिटल गएर सिटामोल खान सक्दैन र? सिटामोल खानलाई बिरामी भएको नाटक गरे हो र? छोरो आउला छोरी आउला भनेर नाटक गरेको। यो स्थिति तपाईँको पनि हुन्छ। छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू सबैको यदि तपाईँले आफ्नो संस्कार, आफ्नो परम्परा आफ्ना छोराछोरीलाई दिनु भएन र यो माटो पढाउनु भएन भने, यहाँको हावा पढाउनु भएन र यहाँको सभ्यता पढाउनु भएन भने सबै छोडेर जान्छन्। अहिले त हेर्नुहोस्, पहिला पहिला सुन्दा नरमाइलो लाग्छ, म सत्य बोल्छु, सत्य बोल्न केही डर छैन। पहिला पहिला चाहिँ हेर्नुहोस्, अपराधीलाई, देशमा अपराध गरेका, देशमा अत्याचार गरेका पातकीहरूलाई बल्ल देश निकाला गरिन्थ्यो। अहिले त बाउआमा आफैले आफ्ना छोराछोरीलाई देश निकाला गरिरहेका छन्। योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो राष्ट्रका लागि घात के हुन्छ भन्नु त? यहाँ मन्त्रालयमा बस्दै गर्दा एमआरपी कार्यालयका हरेक हामीले पठाएका नेताहरू हाम्रा नागरिकलाई, हाम्रा दाजुभाइलाई देश विदेश निकाला गर्नका लागि उनीहरू छाप लगाउनलाई बसिरहेका छन्। योभन्दा विडम्बना के हुन्छ देशको लागि? हामी जो देशलाई गर्नुपर्ने, माटोमा उब्जाउनु पर्ने, जुन हामी यहाँको लागि परिश्रम गर्नुपर्ने, हामीले हरेक आफ्ना छोराछोरीलाई, जम्मा एउटा छोरा जन्माएको छौँ, एउटी छोरी जन्माएको छौँ, तिनलाई पनि सानैदेखि सपना देखाउँछौँ, विदेश जानुपर्छ, विदेश जानुपर्छ भनेर हामीले सपना देखाउँछौँ। यो सपना बन्द गरौँ, यहीँ गर्नुपर्छ, लड्नु पऱ्यो नि यहीँ लडौँ र म यहीँ बाँचेँ, मेरा पुर्खाहरू यहीँ बाँचे भने तिमी पनि यहाँ बाँच्छौ, यहीँ बसेर सङ्घर्ष गरौँ, बाहिर जाने होइन। ती त हुतिहारा हुन्, पलायनवादी हुन् ती। यहीँ बसेर जे जे गर्नुपर्छ, जे जे लड्नुपर्छ, हाम्रा देश हाम्रा पुर्खाले बनाए, पृथ्वीनारायण शाहले बनाए, द्रव्य शाहले बनाए, कैयौँ हाम्रा ऋषि महर्षिहरूले यहाँ आफ्नो जीवनको आहुति दिए भने तिमी पनि बरु एक गाँस खाउँला, एक छाक खाउँला, यहीँ बसेर यहाँ गर्नुपर्छ भन्ने चिज हामीले यहाँ सिकाएनौँ। अब चाहिँ पालो के आएको छ भने हामीले यो चिज सिकाउनै पर्छ, सिकाउनै पर्छ।